नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास नगरपालिका 3 मा बारिस्टा कफी बनाउने तालिम सुरु। सिकेको सिप जहिले पनि काम लाग्ने व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। बन्दिपुर गाउँपालिका र बन्दिपुर पर्यटन बोर्डले बन्दिपुर बजारको सौन्दर्यता र मौलिकता कायम राख्न अनुरोध। वैशाख 15 मा हुने उपनिर्वाचनले बरालिएको नेपालको राजनीतिलाई दिशानिर्देश गर्ने नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको दावी। र मकै बिउ उत्पादन तथा मकै बाली प्रवर्धन कार्यक्रम अन्तर्गत तनहुँका किसानलाई कृषि ज्ञान केन्द्र तनहुँद्वारा अनुदान वितरण, यन्त्र उपकरणमा किसानको आकर्षण। अब समाचार विस्तारमा। व्यास नगरपालिका वडा नम्बर 3 मा बारिस्टा कफी बनाउने तालिम सुरु भएको छ। व्यास नगरपालिका 3 को आयोजनामा आइतबारदेखि वडा स्तरीय युवा लक्षित तालिम सुरु भएको हो। तालिमको व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेले उद्घाटन गरेका छन्। व्यास 2 दमौली स्थित एएम प्राइम बारिस्टा ट्रेनिङ एकाडेमीमा सञ्चालन गरिएको तालिममा बोल्दै नगर प्रमुख न्यौपानेले सिकेको सिप जहिले पनि काम लाग्ने बताए। सिप प्राप्त व्यक्तिले जहाँ गए पनि दुःख नपाउने उनको भनाइ थियो। सिप भएको मान्छे बेरोजगार बस्नु नपर्ने उनले बताए। सिकेको ज्ञानलाई व्यवहारमा र आयार्जनमा जोड्न नसकेर देश पछाडि परेको कारण देखाउँदै उनले भने, कमाएको बचाउन सके मात्र जीवनमा प्रगति हासिल गर्न सकिन्छ। कार्यक्रममा व्यास 3 का वडाध्यक्ष अनुप राणाले वडा युवालाई सिपयुक्त बनाउन लागि परेको बताए। बारिस्टा तालिम सिकेपछि युवाहरूलाई आत्मनिर्भर बन्न सघाउ पुग्ने राणाको विश्वास थियो। तालिम पश्चात प्राप्त सर्टिफिकेटले विदेशमा जाँदा समेत राम्रो सेवा सुविधा प्राप्त गर्न सकिने वडा अध्यक्ष राणाले बताए। तालिमले युवामा बढ्दो बेरोजगार न्यूनीकरण गर्न र विदेश पलायन घटाउन समेत सहयोग पुग्ने व्यास 3 का वडा सदस्य दधिराज घिमिरेको भनाइ छ। नगरपालिकामा नै पहिलो पटक सञ्चालन गरिएको तालिमले युवाहरूलाई स्वरोजगार बन्न सहयोग पुग्ने उनले बताए। 45 दिनसम्म चल्ने सो तालिमका लागि वडाले 2 लाख विनियोजन गरेको र सहभागीबाट प्रति व्यक्ति 3000 उठाइएको वडा कार्यालयले जनाएको छ। बारिस्टा तालिम वैशाख 9 गतेदेखि आगामी जेठ 24 गतेसम्म सञ्चालन हुनेछ। तालिममा 30 जना युवा युवतीहरूको सहभागिता रहेको छ। बन्दिपुर गाउँपालिका र बन्दिपुर पर्यटन बोर्डले बन्दिपुर बजारको सौन्दर्यता र मौलिकता कायम राख्न अनुरोध गरेको छ। बन्दिपुर पर्यटन बोर्डको पहिलो बैठकले बन्दिपुरको पर्यटन विकास र बन्दिपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दिपुर बजारको सौन्दर्यता र मौलिकतालाई कायम राख्नका लागि पटक पटकको बैठकले गरेका प्रयासहरूलाई कार्यान्वयन गरी बन्दिपुरको दिगो पर्यटन विकासमा आवश्यक सहयोग गर्न अनुरोध गरेको हो। गाउँपालिकाले तोकेको स्थानीय मापदण्ड बमोजिम 15 दिनभित्र बढीमा 2वटा टेबल र प्रति टेबल 4वटा कुर्सीसम्म राख्ने, मदिराजन्य र धुम्रपान गर्न नपाइने गरी उक्त टेबल कुर्सीको व्यवस्थापन बजारको सौन्दर्यतालाई अझ सुन्दर बनाउने गरी प्रयोग गर्न अनुरोध गरेको छ। त्यसैगरी व्यवसायीहरूले पसल बाहिर सामग्रीहरू राखी बिक्री वितरण गर्न नपाइने, प्रत्येक व्यापारी तथा होटल रेस्टुरेन्ट सञ्चालकहरूले मूल्य सूची ग्राहकले देख्ने ठाउँमा अनिवार्य राख्नुपर्ने, बन्दिपुर बजार क्षेत्रमा व्यापारिक प्रयोजनका लागि राखिने फ्लेक्स बोर्डहरू 30 दिनभित्र हटाई काठ या हस्तलिखित बोर्डहरू मात्र राख्नुपर्ने निर्णय बन्दिपुर पर्यटन बोर्डले गरेको छ। त्यसैगरी घर अगाडि मासु पोल्ने, चुलो राख्ने जस्ता कार्यहरू गर्न नपाइने, आफ्नो घरायसी प्रयोजनका लागि दिएको इन्टरनेट तथा सञ्चार माध्यमका अनावश्यक प्रयोगमा नआएको तार हटाउनु पर्ने, ऐतिहासिक बन्दिपुर बजारमा रहेका घरहरूमा भएका बाहिरी करिडोर खुल्ला राख्नुपर्ने निर्णय गरिएको बन्दिपुर गाउँपालिकाका अध्यक्ष एवं बन्दिपुर पर्यटन बोर्डका अध्यक्ष सुरेन्द्र थापाले बताए। आदिकवि भानुभक्त क्याम्पस नेपाली विभागको आयोजनामा पूरक पाठ्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम क्याम्पसमा आइतबार सम्पन्न भएको छ।
क्याम्पसको पूरक पाठ्यक्रम सञ्चालक समितिका अध्यक्ष एवं साई क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा यस वर्ष नेपाली विभागले तयार पारेको लेखापढी अभ्यास सम्बन्धी पाठ्यक्रम विद्यार्थीहरूलाई प्रबोधीकरण गरिएको थियो। उक्त अवसरमा क्याम्पस प्रमुख महाप्रसाद हर्कलेले विद्यार्थीहरूका लागि पूरक पाठ्यक्रमको अध्ययन पश्चात प्राप्त हुने ज्ञान सिपका अवसरहरूका बारेमा प्रकाश पारेका थिए। कार्यक्रमको सहजीकरण नेपाली विभागका प्रमुख डाक्टर सुशील प्रसाद वाग्लेले गरेका थिए। कार्यक्रममा साई क्याम्पस प्रमुख सागर पौडेल, आन्तरिक गुणस्तर व्यवस्थापन समिति संयोजक विश्वेश्वर तिमल सेना र सृजनशील नेपाली साहित्य मञ्चका अध्यक्ष लक्ष्मी लोहनी लगायतले पूरक पाठ्यक्रममाथि सुझाव राखेका थिए। उक्त अवसरमा स्नातक तहमा मुख्य विषय नेपाली लिएर अध्ययनरत विद्यार्थी र नेपाली विषयका प्राध्यापकहरूको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले वैशाख 15 मा हुने उपनिर्वाचनले बरालिएको नेपालको राजनीतिलाई दिशानिर्देश गर्ने दावी गरेका छन्। आइतबार इलाममा कांग्रेसले गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेता पौडेलले वैशाख 15 को उपनिर्वाचनलाई एउटा क्षेत्रको चुनावको रूपमा मात्रै लिएर बुझ्न मिल्ने परिस्थिति नरहेको बताए। यो उपनिर्वाचन जितेर वा हारेर सरकार फेरबदल हुने अवस्था होइन, तर पछिल्लो निर्वाचनपछि देखिएको राजनीतिक प्रवृत्तिको परीक्षा भने निश्चय नै हो। यसले अहिले बरालिएको राष्ट्रिय राजनीतिलाई कतातिर लैजाने भनेर दिशानिर्देश गर्छ, गर्नुपर्छ, उनले भने। उनले उपनिर्वाचनले अब कस्तो सिद्धान्त बोक्नेलाई जनताले नेतृत्व गर्न योग्य छ भनेर बुझिरहेका छन् भनेर सन्देश दिने बताए। यो निर्वाचनमा सिंगो देशको ध्यान केन्द्रित भएको छ। सबै राजनीतिक दलहरू यो निर्वाचनलाई आगामी दिनको राजनीति कसरी अगाडि बढ्छ भन्ने अनुमान गरेर लागि परेका छन्। मिडिया सञ्चार माध्यमहरूले पनि यो निर्वाचनबाट आउने परिणामले देश कस्तो सिद्धान्त बोक्नेहरूको मनोबल बढ्छ भनेर प्रचार प्रसार गरिरहेका छन्। उनले भने, बुद्धिजीवीदेखि आम नागरिकसम्म यो निर्वाचनले देशको ध्यान केन्द्रित गरेको छ। यो निर्वाचनको परिणामले यो देशलाई कुन मोडमा लैजान्छ भनेर बहस गरिरहेको छ। त्यसैले यो उपनिर्वाचन हाम्रो देशको आगामी दिनको संकेत गर्ने एउटा महत्त्वपूर्ण घडी हो। मकै बिउ उत्पादन तथा मकै बाली प्रवर्धन कार्यक्रम अन्तर्गत अनुदान वितरण गरिएको छ। कुल 40 लाख रुपैयाँ बजेट आएको र 30 हेक्टरका लागि अनुदान वितरण गर्नका लागि आए पनि किसानको माग बढी भएकाले 182.5 हेक्टरका लागि आवेदन आएको र 75% अनुदानमा बिउ वितरण गरिएको कृषि ज्ञान केन्द्र तनहुँका सूचना अधिकारी किरण परियारले जानकारी दिए।
मकैको कार्यक्रममा चाहिँ यो विशेष गरी कार्यक्रमको नाम चाहिँ मकै प्रवर्धन, मकै बिउ उत्पादन तथा मकै बाली प्रवर्धन कार्यक्रम भनेर रहेको थियो। कुल बजेट चाहिँ हाम्रो किसानलाई मात्रै जाने बजेट चाहिँ 40 लाख रुपियाँ चाहिँ छ। उक्त 40 लाख चाहिँ हामीले 30 हेक्टर रोपनीमा गर्नुपर्ने भनेर थियो भने किसानको माग चाहिँ भनेको एरिया क्षेत्रफल चाहिँ बढी आएको छ भनेको करिब करिब 182.5 हेक्टरमा चाहिँ आवेदन आएको थियो र हामीले 182.5 हेक्टरकै लागि चाहिँ बिउ चाहिँ 75% अनुदानमा चाहिँ उपलब्ध गराएको छौँ। विशेष गरी उक्त कार्यक्रममा बिउ चाहिँ हामीले फोकस चाहिँ हाम्रै सिफारिस जातहरू गरेका छौँ भने केही कतै चाहिँ हाइब्रिड बिउहरू पनि किसानले माग गरेर लैजानु भएको छ, त्यो छ। अस्ति त्यसै गरी चाहिँ अर्को कार्यक्रम भनेको मकै कार्यक्रमकै अन्तर्गत चाहिँ यन्त्र उपकरणको कार्यक्रम, त्यहाँ पनि भनेको अहिले चाहिँ डिमान्ड चाहिँ जता पनि अब हलो चाहिँ चल्न छोड्यो भनेको के अरे गोरु पाल्न छोड्नुभयो किसानहरूले, अलिकति आधुनिकीकरणतिर पनि गइरहेको छ कृषि। ट्र्याक्टर जोत्नको लागि ट्र्याक्टर, त्यसै गरी कुटानी पिसानी होइन, अनि मकै छोडाउने मेसिन चाहिँ यन्त्र उपकरणबाट चाहिँ गएको छ। उक्त यन्त्र उपकरणहरू पनि 75% अनुदानमै गएको कार्यक्रम हो। र यसै कार्यक्रम अन्तर्गत अर्को कम्पोनेन्ट अथवा क्रियाकलाप भनेको चाहिँ सिँचाइको, सानो सिँचाइको कार्यक्रम पनि छ। अधिकांश बजेट चाहिँ सानो सिँचाइको कार्यक्रममा चाहिँ गएको छ हाम्रो।
त्यस्तै मकै कार्यक्रम अन्तर्गत नै यन्त्र उपकरण कार्यक्रम समेत रहेको उनले बताए। गोरु पाल्न किसानले छाडेपछि जोत्नका लागि ट्र्याक्टर, कुटानी पिसानी मेसिन, मकै छोडाउने मेसिन अनुदानमा वितरण गरिएको कृषि ज्ञान केन्द्र तनहुँका सूचना अधिकारी किरण परियारले जानकारी दिएका छन्।
देवघाटका 17 जना कृषकले मौरी सहितको घार प्राप्त गरेका छन्। गाउँपालिकाको 50% अनुदानमा मौरी पालक कृषकहरूलाई घार प्रदान गरिएको हो। महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर गर्ने र व्यावसायिक रूपमा अगाडि बढाउने उद्देश्यले मौरी सहितको घार वितरण गरिएको अध्यक्ष तिलबहादुर थापाले बताए। देवघाट 5 वडा विशेष गरेर धार्मिक स्थल रहेको हुँदा आगन्तुक पर्यटकहरूलाई कोसेली स्वरूप बिक्री वितरण गरी आम्दानी गर्न सकिने अध्यक्ष थापाले बताए। वितरण गरिएको मौरी सहितको घार भने देवघाट गाउँपालिकाको आर्थिक सहयोग र महिला सञ्जालको आयोजनामा वडा नम्बर 5 भित्रका 17 जना मौरी पालक कृषकहरूलाई प्रदान गरिएको सञ्जालका अध्यक्ष एवं संयोजक राधा देवी खनालले बताइन्। कार्यक्रममा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत होमनाथ लामिछाने, गाउँपालिकाका कार्यक्रम शाखा अधिकृत कृष्णराज पन्त, चक्रवर्ती सामाजिक उद्यमी महिला सहकारी संस्थाका अध्यक्ष तारा पन्त एवं व्यवस्थापक संगीता ओझा लगायतको उपस्थिति रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास नगरपालिका 3 मा बारिस्टा कफी बनाउने तालिम सुरु। सिकेको सीप जहिले पनि काम लाग्ने व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। बन्दिपुर गाउँपालिका र बन्दिपुर पर्यटन बोर्डले बन्दिपुर बजारको सौन्दर्यता र मौलिकता कायम राख्न अनुरोध। वैशाख 15 मा हुने उपनिर्वाचनले बरालिएको नेपालको राजनीतिलाई दिशानिर्देश गर्ने नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको दाबी। र मकै बिउ उत्पादन तथा मकै बाली प्रवद्र्धन कार्यक्रम अन्तर्गत तनहुँका किसानलाई कृषि ज्ञान केन्द्र तनहुँद्वारा अनुदान वितरण, यन्त्र उपकरणमा किसानको आकर्षण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।